तेरो बुढीले कला मन्दिरलाई सम्झेर मागेको बच्चा हो, तैँले पनि कला मन्दिरलाई म राधा सर र कृष्ण सरलाई खसिदिन्छु भन्, खसिदिन्छु।
खसे म राधा सर र कृष्ण सरलाई म खसिदिन्छु कला मन्दिरमा गएर मेरो बच्चा जिउँदो गराइदिनु, मेरो बच्चा जिउँदो।
मेरो बच्चा जिउँदो गराइदिनु भन्, मेरो बच्चा जिउँदो गराइदिनु।
भनिन्छ नि, सबैको ओठमा र बच्चाहरूको मनमा बस्ने भगवानको नाम आमा हो। दर्शकवृन्द नमस्कार, तपाईलाई यस च्यानलमा स्वागत छ। दर्शकवृन्द, यहाँभन्दा अगाडि मैले एउटा दृश्य तपाईहरूको माझ सार्वजनिक गरेको थिएँ। यो घटना केही दिन अगाडिको थियो। तपाईले भिडियोमा देख्नुभएको बच्चालाई भरतपुर अस्पतालले मृतक घोषणा गरी अन्तिम संस्कारको लागि परिवारलाई जिम्मा लगाएको थियो। बच्चा जन्मेको 4 दिनपछि बच्चाको मृत्यु भएको बुझिएको थियो। अस्पतालले परिवारलाई जिम्मा लगाएपछि परिवारले बच्चाको शव पवित्र देवघाट लगेर शवगत गरेर फर्के। तर फर्केको 3-4 घण्टापछि बच्चाको आमा बुबा फेरि देवघाटमै फर्केर पहिला गाडिएको शव निकालेर यसरी उठ बाबु उठ बाबु भन्दै चिच्याउन थाले। यो भिडियो तपाईहरू हेरिराख्नु भएको छ।
ठुलो गल्ती गरेको दिदी, बिहान धर्मशाला जसले ल्याएर गएको छु मैले।
उठ बाबु उठ,
बच्चा
बाबु
जिउँदो बच्चालाई ल्याएर गएको थिएँ, ठुलो गल्ती गरेको।
आमाले एउटा बच्चालाई गर्न सक्ने माया कस्तो हुन्छ त्यसको बयान गर्न कुनै शब्द पनि मैले भेट्टाइन।
मनदेखि बाहिरतिर धानमा दे, परमेश्वर पितातिर दे, परमेश्वर पितातिर दे, कला मन्दिरतिर दे, कला मन्दिरतिर दे। त कला मन्दिर धाउँथिस् नि, त कला मन्दिर धाउँथिस् न। कला मन्दिरलाई सम्झेर माग, कला मन्दिरलाई सम्झेर माग, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग। कला मन्दिरलाई सम्झेर मागेको बच्चा हो, तेरो बुढीले कला मन्दिरलाई सम्झेर मागेको बच्चा हो।
भनिन्छ आमा सृष्टि हुन्। गर्भमा राखेर सन्तानको सुरक्षा गर्दै आफैलाई पीडाको पोखरीमा राखेर उनले धरतीमा ल्याउँछिन्। आफ्नो आत्मालाई आमाले सन्तानको आत्मासँग जोडेकी हुन्छिन्। आफ्नो जीवनका कैयौँ रहर, आवश्यकता र उद्देश्यलाई बलि चढाएर सन्तानको मुस्कानमा खुसी रहन्छिन्।
खसिदिन्छु, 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 खसे।
तैँले हुन्न, म खसिदिन्छु। म राधा सर र कृष्ण सरलाई खसिदिन्छु भन्, खसिदिन्छु।
म राधा सर र कृष्ण सरलाई म खसिदिन्छु कला मन्दिरमा गएर मेरो बच्चा जिउँदो गराइदिनु, मेरो बच्चा जिउँदो गराइदिनु।
मेरो बच्चा जिउँदो गराइदिनु भन्, मेरो बच्चा जिउँदो गराइदिनु। म राधा सर र कृष्ण सरलाई खसिदिन्छु। कला मन्दिरमा जुन दिन खुल्छ, यो महामारी छ नि, महामारी जुन दिन खुल्छ म त्यही दिन गएर दिन्छु भन्।
हजुर,
छिटो भन्, छिटो मनले भन्, मनले भन्, मनले भन्, मुखले पनि भन्, मुखले पनि भन्, मुखले पनि भन्, राम्रोसँग भन्, राम्रोसँग भन्, राम्रोसँग, राम्रोसँग भन्, राम्रोसँग, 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 मुखले मनले सबैले भन्, राम्रोसँग भन्, बाहिर आवाज निकालेर भन्, बाहिर आवाज निकालेर।
म जुन दिन खुल्छु म त्यही, म जुन दिन खुल्छु म त्यही दिन गएर म खसिदिन्छु, राधा सर र कृष्ण सरलाई खसिदिन्छु कला मन्दिरमा गएर। मेरो बच्चालाई त्यसो।
ए भाइ, ए के भएर अनि त्यो के भएर
हजुर, जन्डिस भएर अस्ति भर्ना गरेको थिएँ,
खै त त्यसको कागजपत्र
कागज पनि हस्पिटलबाट दिएकै छैन कि सर। बिहान मऱ्यो भनेर घोषणा गरिदियो, त्यसरी ल्याएर मैले गइदिएँ सरकारी हस्पिटलमा।
कुन हस्पिटलमा?
फोन गर्नु त एनआइसीमा ए रितु थापा मगर। बिहान
तेरो मनले माग, सुनिस्, तेरो मनले पनि माग, छिटो माग, तेरो मनले पनि माग, तेरो बुढीको मनले मात्र मागेर हुन्न, तेरो मनले पनि माग।
मानेछु मैले, मानेछु, मानेछु, मैले मागेछु मैले।
तैँले मागेको छैनस्, तैँले मागेको छैनस्, छिटो माग, तैँले मागेको छैनस्, तेरो बच्चाको लागि तैँले मागेको छैनस्, छिटो माग, छिटो माग, सुनिनस्, छिटो माग भनेको तेरो बुढीको मनले मात्र मागे, तेरो बुढीको मनले मात्र मागेछ, छिटो माग, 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 तैँले पनि माग, तेरो बच्चाको लागि तैँले पनि माग, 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 छिटो माग, छिटो माग, छिटो माग, छिटो माग।
घरमा छ विकास विकास त्यस्तो भन्छ त सर।
परमेश्वर पितासँग माग, आत्मैदेखि माग, यो मनैदेखि तेरो हो, यो मनदेखि माग, हो यो मनदेखि छिटो माग, तेरो बच्चाको लागि यो मनदेखि माग, छिटो माग, छिटो जिउँदो गराइदिनु पिता भन्, छिटो जिउँदो बनाइदिनु पिता भन्। तेरो बच्चा जिउँदो हुन लाग्छ, तेरो बच्चा जिउँदो हुन लाग्छ। तैँले नमरेको बच्चा लिएर गाडिस्, तैँले नमरेको बच्चा लिएर गाडिस्। छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, राम्रोसँग माग, मनैदेखि माग, आत्मैदेखि माग, तेरो बच्चा जिउँदो हुन्छ, तेरो बच्चा जिउँदो हुन्छ, तेरो घर वरिपरि सबैले देख्नेछन्, तेरो बच्चा जिउँदो हुन्छ।
यहाँनिर बच्चाको आमा र बुवा मनदेखि माग भन्दै यहाँनिर एउटा चिच्चाहट भइरहेको छ आमाको तर्फबाट। एउटा साइकोलोजी इफेक्टको रूपमा पनि लिन सक्छौँ, एउटा बच्चाप्रति एउटा आमाको माया, स्नेह।
छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, तेरो बच्चाको लागि तैँले छिटो माग, मनैदेखि माग, आत्मैदेखि माग, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, माग, राम्रोसँग माग, एकदम राम्रोसँग माग, कसैको कुरा नसुन, कसैको कुरा नसुन, भित्री मनदेखि
यो दृश्य देख्दा जुन यो क्यामेरामा कैद गरिरहँदाखेरि एउटा हाम्रो पनि एउटा मन कता कता दुखिरहेको भान भइरहेको छ।
वास्तवमा यो क्यामेरामा कैद गर्ने खालको दृश्य पनि थिएन।
माग, आत्मैदेखि माग, बाहिरको कुरा नसुन, बाहिरको कुरा नसुन, परमेश्वर पिताको कुरा सुन, परमेश्वर पिताको कुरा सुन।
एउटा
छिटो माग, छिटो माग, छिटो माग, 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 माग।
हामी पनि एउटा मलामीको रूपमा देवघाट आइरहेको बेलामा यो दृश्य एक्कासी उहाँहरूले चिचाट रूपमा गुहार माग्नुभयो। उहाँहरू चाहिँ परमेश्वर क्रिस्चियन मार्फत क्रिस्चियनतिर चाहिँ आस्था राख्नु हुँदो रहेछ, क्रिस्चियन धर्ममा। बच्चाको आमाले चाहिँ जिउँदैछ भनेर सरकारी हस्पिटलमा चाहिँ मृतक घोषणा गरेको रहेछ बिहान 10 बजीतिर। उहाँको बुवाले चाहिँ ल्याएर यस देवघाटमा ल्याएर गाड्नु भएको रहेछ बिहान। अहिले श्रीमतीको आग्रह अनुरूप उहाँ चाहिँ आएर चाहिँ बच्चालाई फेरि खाल्टोबाट निकालेर आमाको काखमा पानीबाट भिजाएर नुहाएर सफा गरेर काखमा राखिरहनु भएको छ।
अघि थिएन, अघि भएको थिएन।
यो दृश्य हामीले देखाइरहेका छौँ। उहाँले भनिराख्नु भएको छ परमेश्वरको चमत्कार हुन्छ भनेर।
तैँले माग है, तैँले माग, मनैदेखि मागेको मागे गर है, मनैदेखि। यो मनदेखि माग, यो मनदेखि, कसैको कुरा नसुन, बाहिरतिर ध्यान नदे, कति पनि बाहिरतिर ध्यान नदे, मनदेखि माग, मनदेखि माग, छिटो माग, छिटो माग, छिटो मनदेखि, मनदेखि,
साइकोलोजी इफेक्ट, एउटा आमाको एउटा बच्चाप्रतिको माया मोमेन्ट भनौँ न। यो दृश्य हेर्दा पनि एकदम दर्दनाक।
गर्ने बेला ओके गर्ने यहाँ
आफ्नैदेखि, आफ्नैदेखि, मनदेखि, मनदेखि, आफ्नैदेखि, आफ्नै, छिटो माग, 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 छिटो मनदेखि माग, मनदेखि बाहिरतिर ध्यान नलैजा, बाहिरतिर ध्यान नलैजा,
डाक्नु भयो।
यो दृश्य पूर्ण रूपमा हामीले कैद गर्न सकिरहेका छैनौँ।
छिटो मनैदेखि परमेश्वर पितातिर ध्यान लैजा, परमेश्वर पितातिर ध्यान लैजा, मनैदेखि बाहिरतिर ध्यान कति पनि नजाओस् तेरो, बाहिरतिर ध्यान कति पनि नजाओस् तेरो।
हामी आफै पनि एउटा दुःखमा थियौँ, एउटा मलामिक रूपमा आइरहेका थियौँ। अब हामी त्यतातिर पनि प्रस्थान गर्छौँ।
दर्शकवृन्द, भनिन्छ नि कहिलेकाहीँ आमाको माया प्रकृतिको नियतभन्दा पनि बलियो बनिदिन्छ। यस्तै भएको छ यो घटनामा। तपाईहरुलाई मैले यहाँभन्दा अगाडिको भिडियोमा केही जानकारी दिएको थिएँ। तपाईहरुले कमेन्ट गर्नुभएको थियो यो बच्चा के भयो त। दर्शकवृन्द, त्यो हामी सबैलाई थाहा नै छ, जब मान्छे मर्छ भने त्यो जीवित हुन सक्दैन। त्यहाँ पनि त्यस्तै भएको छ। एउटा आमाको माया मात्र हो दर्शकवृन्द। यस घटनामा केही भएन। त्यसको केही पछि बच्चालाई फेरि पुनः दाह संस्कार गरियो। दर्शकवृन्द, यो दृश्य हेरिसकेपछि तपाईको मनमा उठेका केही शब्दहरूलाई हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै यस्तै भिडियो हामी बनाएर लिएर आउनेछौँ। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला है त।